निर्वाचन प्रणालीमा यदि कसैको पनि बहुमत आयो भने म यो देशमा राजनीतिक मुद्दाहरूको सन्दर्भमा जीवन पर्यन्त बोल्नेवाला छैन, बोल्न छोडिदिन्छु। किन भन्दा यो निर्वाचन प्रणालीमा बहुमत आउँदैन। त्यो नआइसकेपछि बहुमत त के यहाँ प्रतिनिधि सभा मात्र होइन, राष्ट्रिय सभामा पनि दुई तिहाई, दुवै सदनमा दुई तिहाई चाहिन्छ र संविधान संशोधन हुँदैन। र हामीले त्यति बेलै यो अवस्था आउँछ है, मुलुक झन् दलदलमा फस्नेवाला छ यो चुनाव भइसकेपछि, किनकि कसैको बहुमत आउँदैन, मिलिजुली भागबन्डाको आलो पालोको सरकार हुन्छ अनि फेरि नेपाली जनताहरूमा त्यही खालको नैराश्यता उत्पन्न हुन्छ। त्यो हुनाले हामीले त्यति बेलादेखि नै भन्यौँ, पहिला सर्वपक्षीय सहमति गर्नु पर्यो। सर्वपक्षीय सहमति के गर्नु पर्यो भन्दाखेरि संविधान संशोधनको लागि यो देशमा शासकीय स्वरूपको समस्या छ, निर्वाचन प्रणाली संशोधन गर्ने कुराहरू छ, निर्वाचन प्रणालीमा हामीलाई स्थिरता चाहिएको छ। त्यति बेलै हामीले भन्यौँ, नेपालमा घर घरमा राजनीति छिराइएको छ, भाइ भाइ फुटाउने काम गरिएको छ, घर घर फुटाउने काम गरिएको छ, टुटफुट र विभाजनमा आधारित राजनीतिक प्रणाली र व्यवस्था छ। त्यो हुनाले स्थानीय निकाय दलविहीन र स्वतन्त्र हुनुपर्दछ। नेपालको प्रशासनमा राजनीतिकरण छ, संसदीय निकायहरूमा चाहिँ राजनीतिक भागभण्डाको आधारमा।